आदरणीय दर्शकवृन्द नमस्कार। यो हो कार्यक्रम सूक्ष्म दृष्टि र साथमा छु म गोविन्द नागिला। हामी यस कार्यक्रम मार्फत तपाई हाम्रा आँखाले सरसर्ती हेर्दा समाज, पात्र र घटनामा देखिने दृश्यलाई अन्तर्दृष्टिले निहाली गहिराईमा पुगेर यसमा अन्तर्निहित सत्य तथ्य बाहिर ल्याउने कोसिस गर्नेछौँ। आजको यस श्रृङ्खलामा हामी वर्तमान केपी ओली सरकारले विपक्षी पार्टीका पूर्व गृहमन्त्री रवि लामिछाने, पूर्व सभामुख अग्निप्रसाद सापकोटा र पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई छानी छानी विभिन्न मुद्दा लगाएर अदालतसम्म घसेट्नु थुन्नुले ओलीले देशमा अब साँच्चै सुशासन दिन खोजेका हुन् कि आफ्नो पुरानो दुश्मनी साधेका हुन् कि विपक्षीलाई तर्साउन यस्ता हरकत गरिरहेका छन् कि भित्रभित्रै कुनै सौदाबाजी हुँदैछ? यसको भित्री रहस्य र लक्ष्य के हो थाहा पाउन आउनुहोस्, सुरु गरौँ आजको विषय र प्रसङ्ग। वर्तमान केपी ओलीको गठबन्धन सरकार गठन हुँदादेखि नै विवादित र संविधानको मूल मर्म विपरीत गठन भएको मानिन्छ। दुई विपरीत ध्रुवीय सिद्धान्त बोकेका पार्टीहरूले सुरुमा स्थायी सरकार र संविधान संशोधन जस्तो अति आवश्यक मुद्दाहरूलाई केन्द्रमा राखेर यो सरकार गठन गरेको दावी गरेका थिए, जसले जनतामा थोरै आशा पनि पलाएको थियो। तर गठबन्धन भएदेखि आजका मितिसम्म यी दुवै महत्त्वपूर्ण भनेका कामका विषयमा कति पनि प्रगति हुन सकेको छैन। सम्भवतः संसारकै इगो पाल्ने व्यक्तिमा एक नम्बर जस्ता लाग्ने केपी ओली कुर्सीमा बसेदेखि नै देशको विकास, सुशासन कायम र सरकार गठन हुँदाका मूल मुद्दामा लाग्नुभन्दा बढी उनी आफू आफ्ना मन्त्री र कार्यकर्ता जोगाउँदै विपक्षी पार्टीका मन्त्री प्रधानमन्त्रीहरूले गरेको नियुक्ति र निर्णयहरू चामलमा बिया खोजे झैँ खोजी खोजी बदर गर्दै कारबाही गर्न मात्रै तल्लीन देखिन्छन्, जसमा पछिल्लो समय भिक्टिम बनेका पात्रहरू हुन् नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने, काङ्ग्रेसका सांसद तथा पूर्व सञ्चार तथा सूचना मन्त्री मोहनबहादुर बस्नेत, पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका नेता अग्निप्रसाद सापकोटा र अस्ति मात्रै पतञ्जलि योगपीठको जग्गा बिक्री वितरण निर्णयमा अनियमितता भएको भन्दै अख्तियारको छानबिनमा परी मुद्दा दायर भएका पूर्व प्रधानमन्त्री तथा नेकपा समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल। आफ्ना पार्टीका नेता तथा कार्यकर्तालाई सधैँ गाईको दुधले नुहाएको जस्तो पवित्र र निष्कलङ्क देख्ने ओली आफैले बेला बेला चाहिँ कुन सुरमा हो कुन्नी आफ्ना कार्यकर्तालाई काठमाडौँ उपत्यका कब्जा गर्नुपर्छ भन्दै तरबार र खुँडा बोकेर सहर परिक्रमा गर्न आदेश दिन्छन् उग्रवादीले जस्तो। उता विपक्षीले चाहिँ शान्तिपूर्ण तवरले आफ्ना असन्तुष्टहरू राख्दा छानी छानी विभिन्न झुट्टा मुद्दा लगाएर थुन्नुले केपी ओलीको सुशासनको राम्रो नमुना त्यही हो कि भन्ने लाग्छ। सरकार गठन भएदेखि नै आफ्नो कुर्सीमा समर्थन दिने दलले नै 10 रेक्टर स्केल बराबरको भूकम्पको झट्का दिइरहेको राम्रो थाहा पाएका ओली कहीँ कतै पराकम्प प्लस पराकम्प जोडिएर आफूले थेग्नै नसक्ने भूकम्प आउने हो कि भन्ने डरले त्रसित भई यी सब तानाशाही प्रवृत्ति गरी त रहेका छैनन्। सबैले एकपटक सोच्ने बेला भएको छ, नत्र काशी जानु कुत्तीको बाटो भने झैँ सरकार गठन हुँदाका मूल मुद्दा छोडेर रिसिबी सान्नु के हो त? कहिले रवि बालेनमाथि खनिने त कहिले हर्कमाथि खनिँदै आफ्नो भन्दा ठुलो पार्टीको मक्किएको बुइ चढेर आफ्ना दुश्मन छानी छानी ठिक पार्नु के यही हो त ओलीको सुशासन? मैले यसो भनिरहँदा जनता गलत कार्य गर्नेलाई पनि बचाउनु पर्छ भन्नेमा रहेछन् भन्ने गलत अर्थ चाहिँ पटक्कै नलगाइयोस्। ओलीज्यू, जनता भाषणमा होइन, अब व्यवहारमा सुशासन र समृद्धि चाहन्छन्। तर तपाईँ भने कानुनका विभिन्न छिद्र खोजेर झुट्टा मुद्दा उक्काएर विपक्षीलाई ठिक पार्छु र कुर्सी सधैँ टिकाइराख्छु भनेर सोध्दै हुनुहुन्छ भने यो कदापि नसोचे हुन्छ। 84को चुनाव नजिक आउँदैछ, त्यसमा अवश्य नै तपाईँको परीक्षा भइहाल्छ। नेपाली जनताले केपी महोदयका यसभन्दा अगाडिका र अहिलेको शासनकाल पनि राम्रैसँग देखि भोगिसकेका छन्। उखान टुक्का पनि धेरै सुनिसकेका छन्। हावाबाट निकालेको बिजुलीबाट चल्ने रेल चढी पानीजहाजसम्म पुगी माछा मारेर घर घरसम्म आएको ग्यासको पाइपलाइनको आगोमा पोलेर खाई मजाले समृद्ध नेपाल र सुखी नेपालीको सपना देख्दै निदाइरहेका पनि छन्। यसभन्दा अगाडि जनताले सुशासनको भाषण सुने पनि अभ्यास गरेको देखेका थिएनन्। त्यो पनि मैले माथि उल्लेख गरेका पार्टीका पात्रहरूलाई विभिन्न मुद्दाहरू उठाएर निलम्बन र जेल पुर्याएपछि प्रष्टै देखियो। हुन त ओली महोदयले यी सब हरकतलाई पनि देश विकाससँगै जोडेर हेर्नुभएको होला। हामी सर्वसाधारणका आँखाले मात्रै अर्घेलो गरेको देखेको पनि हुनसक्छ। खास ओलीजीको हेराइमा र जनताको हेराइमा तात्विक भिन्नता के कति छ, कुनै दिन तिथि मिति मिलाएर ओलीजीले भन्नु नै हुनेछ। हामीले सुन्न चाहे पनि नचाहे पनि राष्ट्रिय मिडियाहरूले गायत्री मन्त्र भन्दा पनि पवित्र छ भन्दै बारम्बार सुनाउने नै छन्। अनि तत्कालै सुरु हुनेछ बहस। पसलमा चिया खाँदै, सिंहदरबारमा घुस खाँदै अनि च्यासलमा ग्लास ठोकाउँदै। हार्ने छुट छैन अरिङ्गालहरूलाई अनि जित्ने आश हुने छैन सार्वभौम जनताहरूलाई। जे होस्, अरू 8-10 महिनासम्म झोला बोक्ने झोलेर खोला बेच्ने खोलेको मनमा तितो भए पनि आवाजमा मिठो संयुक्त स्वर गुन्जनेछ। अनि 10 महिनापछि सरकार फेरिएसँगै देश फेरि एकपटक भाषणमा स्विजरल्यान्ड बन्नेछ। हामी नेपाली संसारका सबैभन्दा खुसी र सुखी जनताको एक नम्बरमा पर्नेछौँ र भन्नेछौँ, देउवा महाराजको जय, विपक्षीहरू जेलतिर गए। यसरी स्तुति गर्दा गर्दै 17-18 महिना बित्नेछ अनि फेरि सुरु हुनेछ चुनावसँगै प्रधानमन्त्री को बन्ने भन्ने खेल। कोही म हुकुमको एक्का हुँ भन्दै आउनेछन् भने कोही मेरो त अन्तै जुट लागिसक्यो भनेर बाजी देखाउन कति बेर लगाउने छैनन्। बिचरा जनताहरू भने माथि उल्लेख भए अनुसार नै बिस्तारा र शरीरको आधा आधी भाग भिजिसक्दा पनि मुखको क्षणिक न्यानोको तातो महसुस गर्दै सपना देखिरहेका हुनेछन् अनन्तसम्म। कतै कोही बिउजिहाल्यो भने भन्नेछन्, प्रचण्ड महाराज की जय, देउबा महाराज की जय, ओली महाराज की जय। यसरी जनताहरूले नेताहरूको स्तुतिगान अरू कति युग गाउनु पर्ने हो केही थाहा छैन। नेताहरू सुशासन दिने प्रयत्नमा रिसिबी साध्दै जो कुर्सीमा हुन्छ उसैले विपक्षीलाई छानी छानी विभिन्न अभियोग लगाएर कानुनको दायरामा ल्याउनेछन् र भन्नेछन्, मैले देशमा सुशासन ल्याउँदैछु, भ्रष्टाचारी पक्रेर थुन्दैछु, धन्यवाद मेरो देश। हिजो जो प्रधानमन्त्री मन्त्री कुर्सीमा बस्यो आज उही भ्रष्टाचारी हुने। अब यो रोग केपीले सुरु गरेपछि सायद यसको अन्त्य पनि केपीजी जेलमा पुगेपछि मात्रै हुन्छ होला भन्दै आजको यस कार्यक्रमबाट बिदा लिन्छु। अर्को हप्ता यसै समयमा यस्तै सूक्ष्म विषयवस्तुहरू लिएर तपाईँहरूमाझ अवश्य आउनेछु। हस्त, नमस्कार।